येशू ख्रीष्टको नाममा जय मसीह। अनि परमेश्वरलाई धन्यवाद होस् यो समयको लागि। 40 दिन उपवास है। आज हामी शरीरमा भेट नहुँदै गर्दाखेरि ख्रीष्टको रगतको कारणले गर्दा, ख्रीष्टको प्रेमको कारणले गर्दाखेरि हामी चाहिँ आत्मामा एउटै भएर मरियम आमाको परमेश्वरले गर्नुभएको अगुवाईद्वारा याकुब 4:1-7 भने जस्तै परमेश्वरमा समर्पित जीवन जिउँदै हामी यो अन्तिम दिनमा पनि यसरी भेट भएका छौँ है। प्रभुलाई धेरै धन्यवाद होस् है। हामीले एक अर्कामा अनुहार नदेखे पनि हामीले एक अर्कालाई प्रार्थनामा उठाइरहेको थियौँ यो समय। त्यस कारणले गर्दा आज हाम्रो यो 40 दिनको उपवास प्रार्थना चाहिँ विजय भएको छ है। परमेश्वरलाई हामी धन्यवाद दिउँ है, ताली बजाएर। अनि मेरो लागि चाहिँ प्रभुलाई म धेरै धन्यवाद दिन्छु है। यो 40 दिने उपवास चाहिँ एकदमै आशिषले भरिपूर्ण है, एकदमै आशिषले भरिपूर्ण। अघि उहाँले भन्दै हुनुहुन्थ्यो है, मैले पनि गलाती 5:22 र 23 भनेको जस्तै परमेश्वरले हामीलाई कतिवटा 9वटा कुरा दिनुभएको छ नि है। नौवटा आत्माको के दिनुभएको छ, फल दिनुभएको छ नि है। उहाँले अघि नै भनिसक्नु, त्यो नौवटा आत्माको फलभित्र रहेर यो 40 दिनभरि प्रभुले मलाई डोराउनु भयो। थियो समस्या थियो, बाधा थियो, कष्ट थियो, अल्झाउने कुरा कति थियो कति थियो, तर पनि परमेश्वरले चाहिँ गलाती कति 5:22 र 23 मलाई डोराउनु भयो है। अनि यो 40 दिन अवधिभित्रमा चाहिँ मैले मेरो आफ्नो जीवनमा यति साह्रो यति साह्रो परिवर्तनलाई पाएँ कि, यति साह्रो परिवर्तन कि म अर्कै भइगएको थिएँ कि, अर्कै भइगएको थिएँ, परिवर्तन भएको थियो। जस्तो वचनमा त्यहाँ भनिएको थियो त्यस्तो किसिमको परिवर्तन मैले आफैले आफूलाई स्थिरमा राख्न सक्ने, अरूले कसैले केही भन्दै गर्दाखेरि, अरूले कसैले मलाई बोल्दै गर्दाखेरि मैले आफूलाई बाँधेर राख्न सकेको थिएँ कि, किनकि वचनले यो नगर भनेर भनेको छ नि त होइन। विपरीतबाट मेरो लागि प्रहार हुँदै गर्दाखेरि परमेश्वरको वचन चाहिँ मेरो अगाडि उभिन्थ्यो, तैँले यो गर्नु हुँदैन है भनेर आफैले आफूलाई बाँधेर राख्थेँ कि। साँच्चै नै त्यो बधाईमा चाहिँ यस्तो शक्तिशाली पावर कि अघि उहाँले भन्नु भइसक्यो है, शरीर बाहिरबाट देख्दै गर्दाखेरि मानिसले जस्तो देख्दै गर्दाखेरि आत्मा चाहिँ यति साह्रो बलियो भएको छ कि, त्यो आत्मा चाहिँ यति पावरफुल भएको छ कि है, यो उपवासले झनै है ती प्रज्वलित ख्रिस्टको ज्योति चाहिँ, त्यो वचनको ज्योति चाहिँ हामीमा टल्किँदै गर्दाखेरि आत्मा चाहिँ यति जोसिलो अनि यति बलियो बलियो स्थिर भएर बस्न सक्ने यो सामर्थ्य चाहिँ प्रभुले हामीले थपिदिनु भएको छ है। अनि यसको साथसाथै अनि अचम्मको कार्य, मैले सोच्दै नसोचेको कार्य, अनि मैले धेरै ठाउँमा गएर सुसमाचार सुनाउने मौका पाएँ। मैले प्लानिङै नगरेको ठाउँहरूमा पनि प्रभुले मलाई लानुभयो त्यो ठाउँमा है। अनि अघि उहाँ दिदीले भन्दै हुन्थ्यो, कस्तो कस्तो ठाउँमा गएर पहिला मैले गरेको कुराहरू गरेँ, प्रभुले देखाउनु भयो, प्रार्थना गर्न जानुभयो भन्यो नि है। त्यस्तै गरेर त्यो ठाउँमा त होइन, तर त्यो एरिया र त्यो ठाउँहरू मेरो आफ्नै अस्ति भएको गएको अलि दिनको समयमा पनि म मेरो मम्मीको मामा घरतिर गएको थिएँ, जुन ठाउँमा म कहिले पनि गएको थिएन। मेरो मम्मीको मामाको घर परिवारलाई गएर, मेरो आफन्तलाई गएर मैले पुरै सुसमाचार सुनाउन पाएँ त्यो ठाउँमा गएर है। अनि त्यो ठाउँ चाहिँ यति साह्रो मूर्ति पूजाको बन्धनले बाँधिएको ठाउँ रहेछ है। त्यो ठाउँमा गएर ख्रिस्टलाई प्रचार गर्न पाएँ, त्यो मेरो लागि एकदमै ठुलो ठुलो कुरा हो, ठुलो कुरा है। म प्रभुलाई धन्यवाद। त्यो ठाउँ सँगसँगै मेरो आफ्नै घरमा पनि, मेरो आफ्नै बस्ने ठाउँमा पनि अचम्मको कुरा भइरहेछ कि। अनि यो उपवास कसरी बित्यो भन्ने कुरै थाहा छैन मलाई। यति समय फास्ट गइरहेछ, यता यता काम पनि भइरहेछ, यता सबै कुरा भइरहेछ, समय कसरी अगाडि गयो भन्ने कुरै थाहा पाइनँ कि। त्यसको लागि म प्रभुलाई एकदम धन्यवाद दिन्छु। अनि उहाँले भने जस्तै मैले पनि यो उपवासभरिमा एकजनालाई प्रभुमा ल्याउने मौका पाएँ। त्यो सँगसँगै अहिले आजको दिनसम्म पनि मेरो घरमा उहाँको सेवा गर्दैछु है, उहाँको सेवा गर्दै अहिले पनि मेरो घरमा त्यो व्यक्ति हुनुहुन्छ, दुईजना व्यक्ति हुनुहुन्छ है। अनि उहाँलाई ग्रहण गर्ने सँगसँगै उहाँलाई प्रार्थनामा उठाउने सँगसँगै अब चाहिँ उहाँको परिवारसँग मिलाप हुँदैछ। आज र भोलि उहाँको परिवारलाई भेट्न मिलाप गर्नको निम्ति 12-13 वर्षदेखि टुटेको सम्बन्ध, परिवारहरू छुट्टिएर बसेको सम्बन्ध, त्यो बिचमा प्रभुले मलाई त्यहाँ खडा गर्नुभयो कि है। परमेश्वरको प्रेमको कारणले गर्दा मैले चाहिँ उनीहरूलाई प्रेम गर्न सकेँ। अनि भन्नुभयो फिलिपी 2:5 भने तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा छ। त्यो मन नभइकन कसैलाई पनि सेवा गर्न सक्दैन हामीले, कसैले सक्दैन। त्यो सँगसँगै अनि मैले प्रार्थना निरन्तर उठाइरहेको थिएँ कि प्रभु मलाई चाहिँ यस्तो हृदय दिनुहोस् जुन हृदय तपाईँको छ। तपाईँले चाहिँ मेरो हृदयमा दया भरिदिनुहोस्। तपाईँले जब मेरो हृदयमा दया भरिदिनुहुन्छ अनि मात्र त मैले अरूलाई दया गर्न सक्छु। तपाईँले मेरो हृदयमा प्रेमले भरिदिनु, जस्तो तपाईँले मलाई प्रेम गर्नुभयो तपाईँका मानिसहरूलाई म त्यसरी नै प्रेम गर्न सकौँ। जब उहाँले त्यो हृदय दिनुहुन्छ, त्यो प्रेम यो भित्र राखिदिनुहुन्छ नि, अनि मात्रै हामीले चाहिँ अरूलाई प्रेम गर्न सक्दो रहेछ कि। अरूलाई देख्दै गर्दाखेरि, चिन्दै नचिन्ने मान्छेलाई देख्दै गर्दाखेरि पनि दया आउँदो रहेछ कि। त्यो लिटरली मेरो जीवनमा यो कुरा भइरहेछ कि अहिले है। चिन्दै नचिन्ने मान्छे देख्दाखेरि पनि त्यो मानिसप्रतिको माया के प्रेम, त्यो मैले गरेको होइन, त्यो ख्रिस्टले गरेको प्रेम हो नि त माया। अनि ख्रिस्टको आँखाले त्यस्तै देख्नुहुन्छ नि त सबैजनालाई है, त्यस्तै देख्नुहुन्छ। अनि म धेरै धन्यवाद अनि एकदमै आशिषित छु। यो समय चाहिँ अझै म भन्छु, यो समय चाहिँ अझै हामीमा बढ्दै गओस्, अझै बढ्दै गओस्। शरीरमा भेट नभए पनि आत्मामा हामी एउटै भइकन जो जहाँ जसलाई जुन ठाउँमा हामीलाई प्रभुले खडा राख्नु भएको छ नि, त्यही ठाउँबाट प्रभुको कार्य गर्नलाई, त्यही ठाउँबाट प्रभुको राज्य विस्तार गर्नको निम्ति चाहिँ हामीलाई त्यही त्यही ठाउँमा प्रभुले राख्नु भएको छ कि है। अनि म धन्यवाद दिन्छु। मैले छोटो है, छोटो यो आशिष तपाईँहरूको बिचमा ल्याएँ है। धन्यवाद। जय मसीह सबैजनालाई।